साथीहरू, हामी चाहिँ बिहान 2 बजे एयरपोर्ट गएर नि 4:30 बजे आएर सुतेर अघि 10 बजे उठेर मुखसुख धोएर साथीहरू भात खाएर अब बाहिर निस्किन लाग्यो।
हिँड्न आमा।
टेलिकम हो, टेलिकम। आउँदै आएन। ल साथीहरू, हामीहरू चाहिँ नयाँ प्राविधिक युक्त सुविधा सम्पन्न धरहरामा चढेर ल हेर्नु यहाँ तल हेर्दैछौँ। यो चाहिँ धरहराको गार्डन हो है। मैले चाहिँ त्यहाँ चाहिँ निकै 20-25वटा फोटो पनि खिचेँ है। निकै रमाइलो भयो है। क्यामेराबाट भन्दा मोबाइलबाट भन्दा क्यामेराबाट राम्रो आउँछ नि त होइन। र यतातिर छ काठमाडौँको किरा जस्तो सहर साथीहरू। यसलाई के भन्नुहुन्छ तपाईँहरू? डाँडाधरि छोडेको छैन हेर्नु।
भन्नु न हजुरले अघि मलाई के भन्नु थियो स्काई टावरमा भन्नु त।
ए मैले चाहिँ मेरो भदालाई चाहिँ के भनेको भन्दाखेरि मेरो भदालाई चाहिँ मैले स्काई टावरमा लैजान्छु है वक गर्नको लागि भनेको थिएँ है। अनि अघि मैले फोन गरेको त दिदी तपाईँ नआउनुहोस्, यहाँ रेस्टुरेन्ट बनाउँदैछ, तपाईँ धेरै डराउनुहुन्छ, एकदम थरथर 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 काम्नुहुन्छ तपाईँ, त्यही भएर चाहिँ नआउनुहोस् भन्यो भनेको। यहाँ भदैले चाहिँ पत्ताएन कि।
गफ पनि राम्रो गफ सिक्नु क्या।
आयामा हँसायो। आज चाहिँ हिमाल चाहिँ जे होस् एकदम देखिएको छ साथीहरू है। काठमाडौँबाट यतिको हिमाल देख्नु भनेको एकदम राम्रो। टुँडिखेल हेर्नु साथीहरू है। अनि आमा हँसाइदियो मेरो भदा केटाले।
ऊ त्यही
ल हेर्नु धरहरामा चढ्ने मान्छे। हिजो शनिबार झन् कस्तो डेन्जर प्याक थियो।
ऊ त्यो उडेरै
8 9 10 11 12 13 14 15 16 17। आमा कहाँ आउनुभएको? कहाँ आएको तपाईँ?
म काठमाडौँ धरहरामा आएको।
ल ल जानु अब, ल जाऊ। कतिवटा भयो सिँढी? 21 होइन अघि? होइन, 21 इन्टु 9 गर त कति भयो?
100, 189।
89।
मैले 108 होला।
साथीहरू हेर्नुहोस्, हामी मानिसहरूको बानी यति ठुलो सम्पदा बनाएको छ राष्ट्रले है। आएर यहाँ पराक खाएर हेर्नु, यहाँ पर्याप्त थुकेको छ। यो अर्काको सम्पत्ति भनेर थुकेको होला, उहाँले चाहिँ आफ्नै सम्पत्तिमा थुकेको छ है साथीहरू। दुःखको कुरा। हेर्नु त भुइँमा पराक, हेर्नु त बेत्तामा, कस्तो दुःखको कुरा। 182 83 84 85 86 87 88 89 90 91 92 भयो साथीहरू, 192 भयो। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ दरबार स्क्वायरमा आइसकेका छौँ है। स्क्वायर दरबार हो कि दरबार स्क्वायर हो त्यो थाहा भएन साथीहरू। हिजो चाहिँ आमा र म चाहिँ यो भित्र गएको थियो, तर यो नौतले धराएर के अरे दरबार चाहिँ चढेन है हिजो, आमा सक्दैन भनेर। अब आमालाई चाहिँ मैले यहाँ चाहिँ छोडिदिएको छु, किनभने हिजोदेखिबाट त्यो घुम्ने मण्डला भनेको छ है, सोलरबाट हो कि केबाट घुम्ने मण्डला, त्यही खोज्दै हुनुहुन्छ मेरो आमा।
जब मोबाइल भुलाल तो ओकर लॉक कैसे मालूम चलेला आदमी?
भाइ मण्डलाहरू छैन? मण्डलाहरू बजेलाई घुम्ने मण्डला चाहिएको खास।
मण्डला छ मण्डला कस्तोमा चाहिने?
घुम्ने मण्डला के त्यो आज भोलि आएको नि चाइनिज, त्यो बत्ती बोल्ने। छैन?
मण्डला त छैन, तपाईँ सिङ्गिङ बलमा आउँछ मण्डला, नभए त्यस्तो मात्र
के हो र मण्डला भन्नु?
यस्तो घुम्ने हुन्छ के, भने भने भन्छ त्यसलाई, भने भने भन्छ।
माने होला, माने त छ नि।
माने होइन, त्यो यस्तो त्यो बत्ती बोल्नेवाला होइन, इलेक्ट्रिक रे। आऊ
वज्र इबीलाई आँखा नलागोस्, टाइगर आइज नर्मल तपाईँको नर्मल
इबीलाई लगाउने होइन, अब इबीलाई लगाउने होइन।
टेलिफोन।
यो के हो हेर त अब, यो हेऱ्यो के हो त त्यो, हेर त। ए हजुरको हो? ए के हो नि त्यो?
त्यो बजाउने कुरा हो।
ए बाजा। ए यस्तो डरलाग्दो डरलाग्दो सिङहरू हो कि यहाँ।
च्याङ्राको सिङ।
पुरानो कुमारी बस्छ। कुमारीको घर कहाँ हो र?
यही त हो त कुमारी माजु,
लाइक बस्ने
यहीँ बस्ने
कुमारी भनेको नेवारको गडेस।
भगवान नेवार होइन।
कुमारी भनेको चाहिँ 9वटा दुर्गाको एउटा रूप हो। भक्तपुर पनि सायद यस्तै हो कि सेम। ल हो। ल साथीहरू, हाम्रो भैरव है, यहाँ एउटा भैरव हुनुहुन्छ, अगाडिपट्टि अर्को है हाँसेको भैरव। ल जा त आमालाई लिएर जा त। ल साथीहरू, अब 4:30 भयो है, हामी चाहिँ कुमारी माजुलाई भेट्न जाँदैछौँ है, आमा र सहयोग। ए
लाइन यही छ।
लाइन कताबाट?
माथि जाने यही होला, यतै बस्ने।
यही हो?
त्यहाँ लान हामीलाई थाहा छैन के को लाइन लगाएको भनेर।
ए माथि।
दर्शन त ऊ त्यहाँबाट दिनुहुन्छ होइन, तर त्यहाँ चाहिँ के हो थाहा छैन।
ए ए हो, ए ल ल।
माथि नै अहिले बाहिर देखाउन यसरी माथि
आउनुहुन्छ है अहिले बाहिर?
होइन।
अँ त्यही आउनुहुन्छ, त्यही हेर्छौँ कि।
आउनु न, आउनु न, अहिले आउनुहुन्न,
आउँदैन।
अब भइसक्यो।
सानो हुनुहुन्छ अहिले, सबै 2.5 वर्षको हुनुहुन्छ, त्यही भएर आउनुहुन्न अहिले।
अँ एकदम सानो।
ए
ए त्यही भएर अहिले चाहिँ यहाँ आउनुहुन्छ।
त्यही भएर दर्शन गर्नु दिएको।
हामी आफै जान पाउँछ? ए ए हुन्छ। कहाँ यो लाइन हो रे बाबु? कहाँ आमा उता गएको? साथीहरू अहिले चाहिँ हामी चाहिँ विशाल बजारको साइड साइडमा हिँड्दैछौँ। के भयो? के हो यो? साँच्चैको सुन हो कि? गोल्ड एन्ड डायमन्ड ज्वेलरी रे। साथीहरू हामी यहाँ आएर बसेको चाहिँ 3 दिन भइसक्यो है। तर मैले यो अन्डरग्राउन्ड भन्नु साथीहरू कस्तो छ लबीको चाहिँ मैले चाहिँ भिडियो बनाउँछु भन्ने है, जति हेरेर नभ्याउने के। मलाई यो एरिया यस्तो मन परेको कि यहाँको यो इन्टेरियर डिजाइन के साथीहरू है, हेर्नु न यस्तो राम्रो छ कि, यस्तो मन परेको कि मलाई। बनाउँछु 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 भनेर बनाउनै नपाउने कि, भ्याउँदै नभ्याउने, यस्तो राम्रो के। यस्तो छ साथीहरू हेर्नु। होटल बगान है साथीहरू, होटल बगान। यस्तो मन परेको कि मलाई यहाँको यो डिजाइन। यस्तो यस्ता यस्ता सामान छ यहाँ है। ल नम्बर है साथीहरू, तपाईँहरूलाई काठमाडौँ आउनु पऱ्यो भने।
यो चाहिँ भोटेबाल जाने बाटो है साथीहरू। जति पनि यहाँ मोटरसाइकल छ नि सुनधाराबाट भित्र छिरेर यो भोटेबाल जाने बाटो साथीहरू। बत्ती चोक देख्नुभयो नि, भोटेबाल चोक बत्ती बलेको म देखाइदिन्छु है। यत्रो जाम छ यहाँ। हो त्यहाँ चोक साथीहरू, त्यो बत्ती बलेको त्यहाँ जाम देख्नुभयो हेर्नु त जाम। यताबाट सुनधाराबाट आएको, उताबाट रिङ रोडबाट आएको होला, अनि यहाँ बिचबाट छिरेको फेरि यता सुनधाराबाट नै आएको थियो भित्रपट्टि गल्लीबाट, त्यो मिठाई पाउने त्यो गल्लीबाट चोकमा मिठाई पाउँछ नि लस्सीहरू। यतातिर चाहिँ यो सुनधाराबाट आउने बाटो साथीहरू है। यो बाटो सिधा माथि गयो भने सिङ्गापुर गेस्ट हाउसतिर पुग्छ हामी। सायुग भाइको लागि साथीहरू यहाँ हामीहरू चाहिँ मक्खन गल्लीमा खोइ त्यसले नेक्लेसहरू भनेछ, त्यो खोज्न आएको। हेर्नु सबै दोकान बन्द भयो। के खोजेको के खोजेको यसले? छैन छैन होला अब त्यता त छैन। ल जाम छैन भने ल। यहाँ चाहिँ मैले चाहिँ मेरो साथीको दोकान देखेँ कि साथीहरू, त्यही भएर यहाँ भिडियो बनाएको कि। अघि यहाँ विशाल गुरुङ देख्नुभयो। यो बाटो साथीहरू हिजो र आज 10 चोटि हिँड्यो होला। भैरवको मूर्ति चाहिँ अहिले फेरि अर्कै देख्छ साथीहरू। हरेक समयमा चाहिँ यो हाम्रो भैरवले चाहिँ रूप परिवर्तन गर्छ भन्छ कि।
आज बाल्ने हो त आइतबार बाल्नुपर्छ नि।
लाबु चाहियो रे कि उसलाई?
यो नलग्नु सब यो कलर हुन्न, कालो यो कलर।
ठाउँ ठाउँमा के गर्ने नि?
700 देऊ भने लानु पर्यो, छैन अनि 700 देऊ।